नमस्कार। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जयगढी। सुरुमा प्रमुख समाचार। राष्ट्र निर्माणमा जुट्न शैक्षिक जनशक्तिलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह, विद्यमान समस्याको डटेर समाधान गर्नुपर्नेमा जोड। स्वास्थ्य बीमा कार्यक्रमको प्रिमियर कोष दुरुपयोग भएको स्वास्थ्य मन्त्री सुधा गौतमको दावी, वित्तीय सन्तुलन नै बीमा कार्यक्रमको प्रमुख समस्या भएको जिकिर। नेपालमा पेट्रोलियम पदार्थको पाइपलाईन परियोजना थप विस्तार हुँदै ग्यास पाइपलाईनका लागि भारतसँग अनुदान प्रस्ताव गरिएको कार्यकारी निर्देशक चण्डिकाप्रसाद भट्टको भनाई। र 263औं स्थापना दिवसका अवसरमा नेपाली सेनाले म्याराथन आयोजना गर्दै नगदसँगै मोटरसाइकल र स्कुटर पुरस्कार व्यवस्था गरिएको सेनानी गगनबहादुर महताद्वारा जानकारी। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर बोकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस्, आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले देशमा व्याप्त विद्यमान सङ्कटहरूको डटेर सामना गर्नुपर्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल खुला विश्वविद्यालयको प्रथम दीक्षान्त समारोहमा उहाँले राष्ट्र निर्माणमा जुट्न शैक्षिक जनशक्तिलाई आग्रह गर्नुभएको छ। विश्वविद्यालयबाट आर्जन गरेका ज्ञान र सिप स्वदेशमै उपयोग गरेर राष्ट्र निर्माणको अभियानमा केन्द्रित हुनुपर्ने प्रधानमन्त्री कार्कीको भनाइ छ। उहाँले उच्च शिक्षा हासिल गरेर बाह्य मुलुकमा गएका विद्यार्थीले राष्ट्रले गर्व गर्न लायक नागरिक भएर अघि बढ्नुपर्ने बताउनुभयो। उच्च शिक्षा प्रदायक संस्थालाई अझै गतिशील भएर अघि बढ्न उहाँले सचेत गराउनु भएको छ।
यस खुला विश्वविद्यालयले यो समयको गति र प्रवाहलाई आत्मसात गर्दै विश्वव्यापी ज्ञान र रैथाने ज्ञानलाई समावेश गरी शिक्षण सिकाइ क्रियाकलापलाई सञ्चालन गर्न सकोस्। अन्त्यमा आज दीक्षित हुने सम्पूर्ण विद्यार्थीहरूमा पुनः बधाई भन्दै तपाईहरूले विश्वविद्यालयबाट आर्जन गरेको ज्ञान र सिप आफ्नो व्यक्तित्व तथा राष्ट्र निर्माणमा भरपूर सदुपयोग गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। जाँदा जाँदै यहाँलाई मेरो विशेष अनुरोध छ, यो देश हाम्रो हो, हामीले नै बनाउने हो भावका साथ सबै अघि बढौँ। हामीले नै यसलाई बस्न लायक बनाउने हो, हामीले नबनाए कोही आएर बनाइदिँदैन। यहाँका तमाम व्यतिथिबाट भाग्ने होइन, हामी आफै डटेर सामना गर्नुपर्छ। आफू बसेको ठाउँ आफैले सफा गर्नुपर्छ। तसर्थ यहाँहरू सकेसम्म नेपालमै केही गर्नुहोस्, नेपालमै अवसरहरूको पहिचान गर्नुहोस्। यदि अवसर नभएका ठाउँमा नयाँ अवसरहरूको सिर्जना गर्नुहोस् र जहाँ गए पनि नेपालले गर्व गर्न सक्ने नागरिक भएर अघि बढ्नुहोस्।
प्रधानमन्त्री कार्कीले खुला विश्वविद्यालयले समयको गति र प्रवाहलाई आत्मसात गर्दै अघि बढ्नुपर्नेमा जोड दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबारे पार्टीका उम्मेद्वारसँग रणनीतिक छलफल गर्नुभएको छ। आइतबार चुनावी रणनीतिबारे उपत्यका भित्रका पार्टीका उम्मेद्वारसँग बालेनले छलफल गर्नुभएको हो। भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै ललितपुर 3 की उम्मेद्वार नेत्री तोसीमा कार्कीले चुनावी अभियानबारे नेता शाहले जानकारी लिनुभएको बताउनुभयो। नेता शाहले उम्मेद्वारहरूलाई स्पष्ट बहुमतसहित राजसपाको सरकार बन्ने भन्दै गम्भीरतापूर्वक लाग्न आग्रह गर्नुभएको छ।
चुनाव नजिकै आइसक्यो, उम्मेदवारहरू फाइनल भइसकेको अवस्था छ। एउटा त उहाँले अपडेट लिनुभएको हो, अर्को चाहिँ चुनावी रणनीतिको बारेमा थोरै छलफल भयो। अनि उहाँले स्पष्ट रूपले भन्नुभएको छ, सरकार हाम्रो बन्दैछ, यहाँहरू ढुक्क भएर मैदानमा जानुस्, जनताको घर घरमा जानुस्, समस्या सुन्नुहोस् र उहाँहरूले जे जे गुनासो गर्नुभएको छ त्यो गुनासो सबै हामी समाधान गर्न सक्छौँ, किनभने सरकार हाम्रो बहुमतको सरकार बन्दैछ, चाबी हाम्रो हातमा आउँदैछ, ढुक्क भएर गर्नुहोस् भन्नुभएको छ।
पार्टीकी नेत्री रन्जु दर्शनाले चुनावी रणनीतिबारे छलफल भएको जानकारी दिनुभयो। आगामी रणनीति जनतासँग कसरी प्रस्तुत हुने लगायतका विषयमा छलफल भएको उहाँको भनाइ छ।
सबै मतदाताले बुझिरहनु भएको छ र मताधिकार प्रयोग गरेर अब चाहिँ पछाडि फर्किने होइन, अगाडि बढ्ने, नेपाल पनि अगाडि बढ्ने भन्ने निर्णय लिइसक्नु भएको छ। ढुक्क हुनुहोस्, आफ्नो क्याम्पेन गर्नुहोस्, अगाडि बढ्नुहोस्। वरिष्ठ नेताज्यू बालेन्द्रजीले यही भन्नुभएको छ, हामीले उहाँलाई प्रधानमन्त्री बनाउने नै हो, डेलिभरी गरेर देखाउने नै हो, नो if no but.
Rasapa नेता तथा काठमाडौँ 3 का उम्मेद्वार राजुनाथ पाण्डेले निर्वाचन क्षेत्रमा भइरहेको गतिविधिबारे जानकारी गराउन नेता शाहसँग भेट भएको बताउनुभयो। भेटमा चुनावी रणनीतिबारे छलफल भएको उल्लेख गर्नुभयो। आफू सौहार्दपूर्ण वातावरणमा जनताको घर दैलोमा गइरहेको उल्लेख गर्दै नागरिकले परिवर्तनलाई आत्मसात गरेको पाइएको पनि बताउनु भएको छ।
हाम्रो चाहिँ काठमाडौँ चाहिँ क्षेत्र नम्बर 3 को अहिलेको अवस्था के छ, के के भइरहेछ भन्ने विषयमा चाहिँ रिपोर्टिङको लागि म आएको थिएँ र हाम्रो क्षेत्रमा एकदम सौहार्दपूर्ण तरिकाले हामी जनताको घर दैलोमा गएका छौँ। प्रत्येक काठमाडौँ महानगरपालिका अन्तर्गतको 6 नम्बर वडा र कागेश्वरी मनोहराको 1, 2, 3 र गोकर्णेश्वर नगरपालिकाको 9 वडा काठमाडौँ क्षेत्र नम्बर 3 को चाहिँ क्षेत्र हो। त्यो ठाउँमा हामी प्रत्येक दिन जनता घरमा गएका छौँ, कुरा राखेका छौँ। हामी परिवर्तनको लागि जुन किसिमको चाहिँ अहिले राजनीतिक परिवर्तन भएको छ, त्यो परिवर्तनलाई साकार रूप पार्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्हमा चुनाव भनेका छौँ। सबै नागरिकहरू उत्साहका साथ घरबाट निस्केर यसपालिको चाहिँ भोट घन्टीलाई भन्नुभएको छ, हामी विश्वस्त छौँ।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि नेता शाहले झापा 5बाट उम्मेदवारी दिनुभएको छ। स्वास्थ्य बीमा कार्यक्रममा प्रिमियम कोषको ठूलो दुरुपयोग भएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले यसलाई रोक्न तत्काल कडा उपायहरू लागू गर्ने घोषणा गर्नुभएको छ। आफ्नो 3 महिने कार्यकालको प्रगति सार्वजनिक गर्दै गौतमले प्रति परिवार वार्षिक 1 लाख रुपैयाँको सीमित रकम जथाभावी रूपमा दुरुपयोग हुन सक्ने नियतले अनावश्यक स्वास्थ्य जाँच तथा उपचार गराइएको पाइएको बताउनुभयो। सेवा प्रदायक संस्थाले समेत गलत नियतले पैसा असुल्ने गरेको पाइएको उहाँको दावी छ। मन्त्री गौतमले बीमा कार्यक्रमको वित्तीय सन्तुलन नै प्रमुख समस्या भएको बताउनुभयो। प्रिमियम संकलनभन्दा दाबी हुने समयमै भुक्तानी नहुने समस्या बीमा कार्यक्रममा देखिएको मन्त्री गौतमको भनाइ छ। यी समस्यालाई सम्बोधन गर्न मन्त्रालय र स्वास्थ्य बीमा बोर्डले संयुक्त राष्ट्रिय कार्यशाला आयोजना गरी 19वटा प्रमुख कार्यबिन्दुमा आधारित कार्ययोजना तयार पारेको उहाँको भनाइ छ।
हामी नागरिक पनि जिम्मेवार बनौँ। हामीले त्यो 3500 दिएको छ भने त्यहाँबाट 1 लाख पाउँछ भने त्यो 1 लाख सकुन्जेल इन्भेस्टिगेसन माग्ने होइन। र हामी सेवा प्रदायकहरूले पनि बिरामीको प्रिमियमबाट 1 लाखसम्म लिन सकिन्छ भनेर चाहिने नचाहिने इन्भेस्टिगेसन गरिदिएर त्यो 1 लाख पनि त्यो बिरामीको असुल गर्ने होइन। त्यसरी बिमा चल्दैन। यो चाहिँ मेरो सेवा प्रदायकहरूलाई पनि अनुरोध र सेवाग्राहीलाई पनि अनुरोध। यो चाहिँ नभनी नहुने विषय थियो, मैले यहाँ सबैको अगाडि राखेँ।
बीमा कोषको दिगोपन सुनिश्चित गर्न तिनै तहका सरकारबाट अनिवार्य योगदान माग गरिएको छ। अहिले संघीय सरकार मात्र सक्रिय रहेको अवस्थामा प्रदेश तथा स्थानीय तहलाई यो वर्ष सम्भव भए योगदान गर्न र आगामी बजेटमा व्यवस्था मिलाउन आग्रह गरिएको मन्त्री गौतमले बताउनुभयो। उहाँले सुर्तीजन्य पदार्थबाट संकलित स्वास्थ्य करको कम्तीमा 25% रकम बीमा कोषमा जम्मा गर्ने ऐनको प्रावधान कार्यान्वयन गर्न अर्थ मन्त्रालयसँग माग गरिएकोमा हाल 5% पनि प्राप्त नभएको उल्लेख गर्नुभएको छ।
पैसा नभइकन त सेवा खरिद हुनै सक्दैन, पैसा त चाहियो भने पैसा कहाँबाट जुटाउने होला भनेर अब हामीले विभिन्न कुराहरू हेऱ्यौँ। अर्थ मन्त्रालयलाई नै हामीले अनुरोध के गर्यौँ भने अलिकति तपाईँहरूको स्रोत सबै विश्लेषण गरेर जहाँबाट निकाल्न सकिन्छ खर्च नहुने पैसाहरू यो बजेटमा विनियोजन भएका पनि निकालेर हामीलाई पैसा थपिदिनु पर्यो, एउटा त्यो। दोस्रो, मैले अघि पनि उल्लेख गरेँ, यो बिमामा दिनुपर्छ भनेर केन्द्र, प्रदेश र स्थानीय तिनै सरकारको दायित्व किटान गरिएको छ ऐनमा। तर अहिलेसम्म खालि सङ्घीय सरकारले मात्रै बिमा कोषमा पैसा राखेको अवस्था।
नेपालमा 2072 देखि सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम देशका 77 जिल्ला तथा 753 स्थानीय तहमा विस्तारित भइसकेको छ। नेपाली कम्युनिस्ट पार्टी राष्ट्रिय सभा संसदीय दलको नेतामा बेदुराम भूषाल नियुक्त हुनुभएको छ। आइतबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले भूषाललाई दलको नेता नियुक्त गरेको हो। त्यसैगरी प्रमुख सचेतकमा मदन कुमारी शाह गरिमा र सचेतकमा गंगा बेलबासेलाई नियुक्त गरिएको छ। दलको नेता नारायण काजी श्रेष्ठ राजीनामा दिएर प्रतिनिधि सभा निर्वाचनको उम्मेद्वार बनेपछि भूषाललाई नियुक्ति गरिएको नेकपाले जनाएको छ। नेपाल आयल निगमले भारतसँगको सहकार्यमा पेट्रोलियम तथा एलपीजी ग्यास पाइपलाइन परियोजनालाई तीव्र गतिमा अघि बढाइरहेको छ। नेपाल आयल निगमका अनुसार अमलेखगञ्जदेखि चितवनसम्म र सिलगढीदेखि झापा चारालीसम्मको पाइपलाइन परियोजना कार्यान्वयन भइरहेको छ। त्यस्तै मोतीहारीदेखि सर्लाहीसम्मको एलपीजी ग्यास पाइपलाइन परियोजना सञ्चालनका लागि भारतसँग अनुदान प्रस्ताव पठाइएको नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले बताउनुभयो। उहाँका अनुसार अमलेखगञ्ज चितवनको लम्बाइ करिब 62 किलोमिटर हुनेछ। दुई पाइपलाइनको कुल अनुमानित लागत करिब 15 अर्ब नेपाली रुपैयाँ हुने अनुमान गरिएको उहाँले बताउनुभयो।
अम्लेखगञ्जदेखि यो चितवनसम्मको चाहिँ करिब 15 अर्बको हुन्छ पाइपलाइन र भण्डारण गृह निर्माण गर्ने। पाइपलाइन चाहिँ 62 किलोमिटर र भण्डारण गृह चाहिँ 91.8 मिलियन मेट्रिक टन त्यो क्षमताको हुन्छ। त्यो चाहिँ करिब 15 अर्बको छ र सिलगढी झापाको चाहिँ करिब करिब 9 अर्ब जतिको चाहिँ प्रोजेक्ट छ।
भट्टका अनुसार चितवनको भण्डारण गृह नेपाल आयल निगमको आफ्नै बजेटबाट निर्माण गर्नेछ। सो भण्डारण निर्माणका लागि करिब 8 अर्ब खर्च हुनेछ। त्यस्तै सिलगढी झापा पाइपलाइन परियोजना करिब 50 किलोमिटरको हुनेछ। यसको लागत करिब 9 अर्ब नेपाली रुपैयाँ हुने प्रारम्भिक अनुमान छ। भट्टका अनुसार सो आयोजना निर्माणका लागि भारतको आईओसीले अनुदानमा पाइपलाइन र झापामा भण्डारण टर्मिनल निर्माण गर्ने सहमति भएको छ।
लगानी चाहिँ अब सिलगढीदेखि झापासम्मको पाइपलाइन र झापामा बन्ने भण्डारण गृह अनि अम्लेखगञ्जदेखि चितवनसम्मको पाइपलाइन त्यो चाहिँ इन्डियन आयल कर्पोरेसनको अनुदानमा हो र चितवनमा बन्ने भण्डारण गृह चाहिँ नेपाल सरकार अर्थात् चाहिँ नेपाल आयल निगमको आफ्नै खर्चमा बनाउनु लागि आफ्नो चाहिँ हाम्रो करिब करिब 8 अर्ब प्लस चाहिँ लाग्छ र भारत सरकारको अर्थात् चाहिँ इन्डियन आयल कर्पोरेसनको करिब 15-16 अर्ब जति लगानी हुन्छ। अहिले अब चितवनसम्म आउँछ, अहिले चाहिँ अम्लेखगञ्जसम्म मात्रै छ।
उहाँका अनुसार मोतिहारी सर्लाही एलपीजी ग्यास पाइपलाइन प्रस्ताव हाल बुलेट मार्फत भारतबाट आयात हुने एलपीजी ग्यासको ढुवानीमा वार्षिक करिब 6 अर्ब रुपैयाँ खर्च भइरहेको छ, जुन मुख्य रूपमा भारतीय ढुवानीकर्तालाई जाने गरेको छ। यो रकम बचत गर्न र आपूर्ति सहज बनाउन नेपाल आयल निगमले पाइपलाइनबाट ग्यास नेपाल ल्याउने तयारी गरेको छ। उहाँका अनुसार भारतको मोतिहारीदेखि सर्लाहीसम्म पाइपलाइन निर्माण गर्ने योजना बनिसकेको छ। उक्त परियोजनाको लागत प्रारम्भिक अनुमान अनुसार करिब 12 अर्ब रुपैयाँको रहेको छ। सो आयोजना सम्पन्न हुँदा वार्षिक 6 अर्ब ढुवानी खर्च घट्ने उहाँको भनाइ छ।
अहिले चाहिँ हामीले अब ग्यास चाहिँ एलपिजी ग्यासलाई चाहिँ के गरेछौँ भने भारतको ट्रान्सपोर्टर मार्फत उहाँहरूकै बुलेट मार्फत करिब 500-600वटा बुलेटबाट हामीलाई सप्लाई भइरहेको अवस्था छ। करिब करिब वार्षिक रूपमा यहाँले भन्नुभयो भने हामीले करिब 6 अर्ब रुपियाँ ढुवानी भाडामा खर्चिरहेको अवस्था छ। त्यो चाहिँ सबै चाहिँ भारतीय ट्रान्सपोर्टरहरूलाई जान्छ, किनभने नेपालीहरूको यो बुलेट नभएको कारणले चाहिँ सबै नै हामीले भारतीय ट्रान्सपोर्टर मार्फत गर्नु परेको अवस्था छ।
सो परियोजना निर्माणका लागि नेपाल आयल निगमले भारत सरकारसँग अनुदान प्रस्ताव गरेको छ। भारत तयार नभए नेपालले आफै यो परियोजनालाई अघि बढाउने उहाँले बताउनु भएको छ। प्रधानमन्त्रीका उम्मेद्वार घोषित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहबीच सामाजिक सञ्जाल मार्फत आरोप प्रत्यारोप सुरु भएको छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच सार्वजनिक बहसका लागि गरेको आह्वानमा राजसभाका वरिष्ठ नेता बालेनले अस्वीकार गर्नुभएको छ। यस क्रममा सामाजिक सञ्जाल मार्फत दुवै नेताले एक अर्कामाथि आरोप प्रत्यारोप लगाउनु भएको छ। एमाले अध्यक्ष ओलीले आइतबार बिहान सार्वजनिक बहसको आह्वान गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको थियो। उहाँको पोस्टमा कमेन्ट गर्दै बालेनले बहसमा सहभागी हुन अस्वीकार गर्नुभएको छ। बालेनले ओलीमाथि भदौ 23 गते भएको मानवीय क्षति लुकाउन भदौ 24 गते भौतिक संरचना जलाइएको आरोप लगाउनु भएको छ। बालेनले 76 जनाको ज्यान गएको घटनाका मतियारसँग एउटै मञ्चमा उभिँदा आफू पनि त्यसमा सामेल भएको बुझिने जिकिर गर्नुभएको छ। यसअघि ओलीले आफू पब्लिक डिबेटको लागि तयार भएको बताउनु भएको थियो। सामाजिक सञ्जालमा उहाँले अहिले देश जलाउने र देश बनाउने पक्षबीच निर्वाचन भइरहेको र एमाले देश बनाउनेहरूको तर्फबाट मैदानमा उत्रिएको जिकिर गर्नुभएको थियो। आसन्न निर्वाचनमा एमाले अध्यक्ष ओली, कांग्रेस सभापति गगन कुमार थापा र रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गरेको छ। केही दिनदेखि प्रधानमन्त्रीका उम्मेद्वारहरूबीच एउटै मञ्चमा सार्वजनिक बहसको आवाज उठिरहेको छ। नेपाली कांग्रेसले माघ 16 गतेका लागि जनकपुरमा आयोजना गर्ने भनेको मध्य प्रदेश स्तरीय चुनावी सभा स्थगित गरेको छ। निर्वाचन आचार संहिताको पूर्ण पालना गर्नुपर्ने कानुनी बाध्यताका कारण मध्य प्रदेश स्तरीय आम सभा हाललाई स्थगित गरिएको कांग्रेसले जनाएको छ। नेपाली कांग्रेस मध्य प्रदेश प्रचार विभाग प्रमुख नितेश कुमार गुप्ताले राष्ट्रिय सभा निर्वाचन र त्यसपछिको राजनैतिक संवेदनशीलता र निर्वाचन आचार संहितालाई सम्मान गर्दै आमसभा स्थगित गरिएको बताउनुभयो। यसअघि पार्टी सभापति गगन थापा सहितका शीर्ष नेताहरूले सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। नेकपा एमाले आफ्ना 6,67,000 भन्दा बढी सदस्यहरूलाई एउटै बेहोराको पत्र पठाएको छ। एमाले पार्टीका संगठित सदस्यहरूलाई चिठी पठाएको बताइएको छ। पहिले संगठित सदस्य रहेका र अहिले नवीकरण नगरेका सदस्यलाई पनि चिठी पठाइएको बताइएको छ। आफूलाई चिठी आएको भन्दै केहीले सामाजिक सञ्जालमा पनि पोस्ट पनि गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको हस्ताक्षर सहितको पत्र सदस्यहरूलाई पठाइएको हो। फागुन 21 को निर्वाचनले देशलाई विनाशतर्फ धकेल्ने कि निर्माणको मार्गमा अघि बढाउने भन्ने हार जितको फैसला गर्ने कुरा उल्लेख गर्दै अध्यक्ष ओलीको हस्ताक्षर सहित चिठी सदस्यहरूलाई पठाइएको एमाले जनाएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री प्रकाश रसाइलीले नेपाली कांग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने दावी गर्नुभएको छ। आइतबार समाचार एजेन्सी एनएनसँगको कुराकानीमा सहमहामन्त्री रसाइलीले कांग्रेसले आगामी निर्वाचनमा सुविधाजनक बहुमत हासिल गर्ने दावी गर्नुभएको छ। अहिलेको परिस्थितिमा देशलाई सम्हाल्ने र अन्य राष्ट्रहरूसँग सन्तुलित सम्बन्ध कायम गरेर अघि बढ्न सक्ने व्यक्ति सभापति गगन थापा नै रहेको उहाँले जिकिर गर्नुभयो। सहमहामन्त्री रसाइलीले आफूहरूले कांग्रेस बदलेको र अब देश पनि बदल्ने गरी अघि बढिरहेको पनि जिकिर गर्नुभएको छ।
कङ्ग्रेस पार्टीका महामन्त्री, पूर्व महामन्त्री, वर्तमान सभापति, उपसभापति सबैले इभन शालीनतापूर्वक आफूले रगत बगाउँदै गर्दा पनि देशलाई जसरी कङ्ग्रेसले सम्हाल्ने, मुठभेडको राजनीतिबाट सम्हाल्ने राजनीतिको बाटो लिएर देश आज जुन अवस्थामा पुगेको छ त्यसको नेतृत्व नेपाली कङ्ग्रेसले पार्टीले गरेको एउटा। दोस्रो कुरा, नेपाली कङ्ग्रेस पार्टीले अस्ति भर्खरै केन्द्रीय समितिको बैठकबाट काङ्ग्रेस बदल्यौँ देश अब देश बदल्छौँ भन्ने जो नारा छ, जेनजीको आन्दोलनको पनि नेतृत्व गर्ने र परिवर्तनको पनि नेतृत्व गर्ने र परिवर्तनको पनि एहसास गर्ने, विद्यार्थी राजनीतिबाट खारिएर नेपाली कङ्ग्रेस पार्टीको सर्वोच्च संस्थाको सभापति जस्तो गरिमामय पदमा पुगेको आदरणीय गगन थापा, जो हामीले पार्टीको भावी प्रधानमन्त्रीका रूपमा घोषणा गरेका छौँ, उहाँको नेतृत्वमा हामी चुनावमा जाँदैछौँ। हाम्रो कुनै पार्टीसँग आग्रह, पूर्वाग्रह, दुराग्रह पनि छैन, तर मुद्दाका हिसाबले, निष्कलङ्क छविका हिसाबले र इतिहासका हिसाबले, सडकमा होस् संसदमा होस्, जिम्मेवारीका हिसाबले नेपाली कङ्ग्रेस पार्टीले जसलाई प्रधानमन्त्री घोषणा गरेको छ उसको नेतृत्वमा हामी जो चुनावमा उभिएका छौँ, गगन थापाको नेतृत्वमा नेपाली कङ्ग्रेस पार्टी चुनावमा उभिएको छ। हामी बहुमत ल्याएर जेनजी पुस्ताको जुन सडकमा रगत बगेको छ त्यो मुद्दा, जो सुशासनको मुद्दा प्रमुख मुद्दा थियो, त्यो मुद्दालाई पनि हामी सम्बोधन गर्छौँ।
सहमहामन्त्री रसाइलीले निर्वाचन टिकटमा पूर्व सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहका नेताहरू सबैले न्याय पाएको दावी गर्नुभएको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले आफूलाई 70,000 मत दिएर जिताउन मतदाताहरूसँग आग्रह गर्नुभएको छ। आफूलाई मोरङ निर्वाचन क्षेत्र नम्बर 3 का जनताले यसअघि पनि तेस्रो सबैभन्दा बढी मत दिएको स्मरण गर्दै उहाँले आगामी निर्वाचनमा सबैभन्दा बढी मत पाउनेमा विश्वस्त रहेको बताउनु भएको छ। सबैभन्दा बढी मत पाएसँगै संसदमा बोलिने आवाज बुलन्द हुने र त्यो आवाज देश तथा विदेशमा पनि महत्त्वका साथ हेरिने उहाँको भनाइ छ।
अब तपाईहरुले मलाई पहिलो मत सबभन्दा बढी हामीसँग मत छ फेरि यहाँ, मलाई 70,000 भन्दा माथि मत दिएर तपाईहरुले पठाउनु भयो भने मलाई विश्वास छ त्यो हाइएस्ट मत हुन्छ। पुग्ने कुरा बोलेको क्या मैले, अलि नपुग्ने कुरा बोला त 1 लाख पनि भनिदिन्थेँ, म त 1,05,000 जति झर्छ होइन, अहिले त्यति झर्छ। त्यो भएर मैले 70%मा आफूलाई हेरेँ, 70,000 भन्दा बढी मत दिएर तपाईँहरूले पठाउनु भयो भने रोस्टरमा उभिएर बोल्दा तपाईँहरू 70,000को भोइस बोल्दाखेरि यो देशलाई थुरुरु पार्न सकिन्छ, बुझ्नुभयो नि? कानुनहरू परिवर्तन गर्न सकिन्छ, हो कि? हामीले बोलिरहँदाखेरि संसारले हेरिरहेको हुन्छ, ए गाउँबाट आएको सुकुम्बासीको छोरो अरे होइन, एउटा गरिबको छोरो अरे, पहिला जमानामा यस्तो थियो अरे।
नेता शर्माले नेपाललाई शान्तिको देश बनाउन जरुरी रहेको पनि बताउनु भएको छ। नेपाली बजारमा सुनको मूल्य नयाँ रेकर्ड कायम गरेको छ। आइतबार 2400 रुपैयाँले बढेर सुनको मूल्य हालसम्मकै उच्च बनेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आइतबार सुनको मूल्य प्रति तोला 3,03,800 रुपैयाँ कायम भएको छ। शनिबार सुनको मूल्य 3,01,400 रुपैयाँ रहेको थियो। त्यस्तै आइतबार चाँदीको मूल्य पनि बढेर प्रति तोला 6480 रुपैयाँ मूल्य कायम भएको महासंघले जनाएको छ। नेपाली सेनाको 263औं सेना दिवस तथा महाशिवरात्रिको अवसरमा आगामी माघ 24 गते काठमाडौँमा 11औं संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन दौड प्रतियोगिता आयोजना हुने भएको छ। प्रतियोगितामा 2500 भन्दा बढी धावकको सहभागिता रहने अपेक्षा गरिएको सेनाले जनाएको छ। आइतबार पत्रकार सम्मेलन आयोजना गर्दै नेपाली सेनाका सेनानी गगनबहादुर महत्राले 5 विधामा म्याराथन आयोजना गर्ने जानकारी दिनुभएको हो, जसमा पुरुषतर्फ 42.195 किलोमिटर पूर्ण म्याराथन, 21 किलोमिटर हाफ म्याराथन हुने जनाइएको छ। प्रतियोगितामा सेनाका कर्मचारी, अवकाशप्राप्त सैनिक तथा कक्षा 10 देखि 12 का विद्यार्थीका लागि 10 किलोमिटर दौड आयोजना गरिने महत्राले बताउनु भएको छ।
यो 42 किलोमिटर म्याराथनतर्फ पुरुष खुल्ला, 21 किलोमिटर हाफ म्याराथन महिला पुरुष खुल्ला, 10 किलोमिटरतर्फ सैनिक अधिकृत महिला पुरुष, सैनिक सहचारी तथा सहचारी कार्यालयमा कार्यरत पदाधिकारीहरू महिला पुरुष, सैनिक महाविद्यालय र अवकाशप्राप्त तथा सेवारत सकल दर्जाका कक्षा 10 र 12 मा अध्ययनरत इच्छुक छोराछोरीहरू र कक्षा 10 र 12 मा अध्ययनरत गैर सैनिक व्यक्तिहरूका छोराछोरीहरू।
प्रतियोगिताका विजेताहरूलाई नगद पुरस्कारसँगै मोटरसाइकल तथा स्कुटर पुरस्कार प्रदान गरिनेछ। पूर्ण म्याराथनतर्फ प्रथम पुरस्कार 3 लाख र मोटरसाइकल द्वितीय पुरस्कार 2 लाख र तृतीय पुरस्कार 1 लाख नगद कायम गरिएको छ। त्यस्तै हाफ म्याराथनमा प्रथम पुरस्कार 1 लाखसँगै स्कुटर, द्वितीय पुरस्कार 75,000 र तृतीय पुरस्कार 50,000 निर्धारण गरिएको महत्राले बताउनुभयो। 10 किलोमिटर दौड सेनाका सक्रिय तथा अवकाशप्राप्त कर्मचारीतर्फ महिला र पुरुष दुवै विधामा प्रथम, द्वितीय र तृतीय हुने खेलाडीलाई क्रमशः 10,000, 8,000 र 5,000 रुपैयाँ नगद प्रदान गरिनेछ।
हामीले विगतका वर्षहरूमा सहभागी खेलाडीको सङ्ख्याको आधारमा यस वर्ष विभिन्न खेल विधाका निम्नानुसार खेलाडी सङ्ख्याको कोटा निर्धारण गरेका छौँ। यो हाफ म्याराथनतर्फ 250 जना, म्याराथनतर्फ 250 जना, हाफ म्याराथनतर्फ 600 जना, 10 किलोमिटरतर्फ 800 जना, 5 किलोमिटर वाकाथनतर्फ 450 जना, 5 किलोमिटर 100 जना र अफिसियल 300 जना गरी अनुमानित हामीले 2500 जनाको कोटा निर्धारण गरेका छौँ। यस प्रतियोगितामा समावेश गरिएका खेल विधामा विजेता खेलाडीको पुरस्कार यो स्लाइडमा देखाए अनुसार रहेको छ।
2072 सालदेखि सेनाले म्याराथन प्रतियोगिता सञ्चालन गर्दै आएको छ। आज देशका उच्च पहाडी तथा हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्ने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज कोशी, गण्डकी र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात र वर्षाको सम्भावना रहेको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार एकपटक फेरि। राष्ट्र निर्माणमा जुट्न शैक्षिक जनशक्तिलाई प्रधानमन्त्री सुशीला कार्कीको आग्रह, विद्यमान समस्याको डटेर समाधान गर्नुपर्नेमा जोड। स्वास्थ्य बीमा कार्यक्रमको प्रिमियर कोष दुरुपयोग भएको स्वास्थ्य मन्त्री सुधा गौतमको दावी, वित्तीय सन्तुलनमै बीमा कार्यक्रमको प्रमुख समस्या भएको जिकिर। नेपालमा पेट्रोलियम पदार्थको पाइपलाईन परियोजना थप विस्तार हुँदै ग्यास पाइपलाईनका लागि भारतसँग अनुदान प्रस्ताव गरिएको कार्यकारी निर्देशक चण्डिकाप्रसाद भट्टको भनाई। र 263औं स्थापना दिवसका अवसरमा नेपाली सेनाले म्याराथन आयोजना गर्दै नगदसँगै मोटरसाइकल र स्कुटर पुरस्कारको व्यवस्था गरिएको सेनानी गगनबहादुर महतराद्वारा जानकारी। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिन सहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त नमस्कार।